आज हामीसँग फेरि पनि हुनुहुन्छ। विशेष गरी काठमाडौँमा यति बेला ह्वात्तै गर्मी बढिरहेको बेला न्यु रोडको घटनाले अझ धेरै गरमाएको छ। अझ त्यही क्षेत्रमा व्यापार गरेर बसिराख्नु भएको अजय श्रेष्ठ, आज यहाँको गर्मी कतिको छ यसै विषयमा हामी केन्द्रित रहनेछौँ। अजय सर, यहाँलाई नमस्कार।
नमस्ते, धन्यवाद।
अहिले मैले भने यति बेला जो महानगरपालिका र स्थानीय बीचको जुन खालको लफडा, तनाव र झगडाले काठमाडौँ एकदमै तातिरहेको छ, समग्रमा दिनभरि के भयो यहाँ?
एकदमै भयङ्करै यो हुरी बतास जस्तो भइरहेको छ आज है।
हो।
र लगभग फेरि एकदम ननस्टपै छ यो घटना। बिहान 6:30 बजीबाट भएको सुरु भएको होइन, लगभगै ननस्टप नै गरमाएको गरमाएकै छ। र न्यु रोड मात्रै होइन, न्यु रोड चाहिँ तपाईँको प्र्याक्टिकल्ली छ र तपाईँको यो ठाउँमा घटना घटेको भएर यहाँ चाहिँ गरमाउने नै भयो होइन। र यसको हुम चाहिँ देशव्यापी रूपमा नभइकन अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि माहौल तातिरहेछ भनौँ न।
हिजो जनताले न्यु रोड भन्न बित्तिकै झट्ट 22 र 24 भनेर थाहा पाउँदैन थिए, तर यति बेला हेर्ने हो भने 22 र 24 अलग अलग छ। एउटा वडामा काम सम्पन्न भइसकेको छ, अर्कोमा डोजर जाँदै गर्दा त्यहाँ अवरुद्ध भयो। अहिले झट्ट हेर्ने हो भने त्यहाँनिर जो डोजरको एउटा सिसा समेत फुटाएको दृश्य पनि निकै चर्चामा छ। वडाध्यक्ष स्वयं डोजरमाथि चढेर विरोध गरिराख्नु भएको छ। वडाध्यक्षको यो हरकत कतिको उचित हो र स्थानीयसँग बालेन्द्र शाहले के साँच्चीकै समन्वय नगरेका हुन्?
परिणाम यही हो आज ठ्याक्कै, किनभनेदेखि तपाईँकोमा आज मैले 7-8वटा इन्टरभ्यू दिइसकेँ त्यो विषयको लागि चाहिँ होइन। र यो घटना घट्छ भन्ने कुरा मलाई राम्रैसँग थाहा थियो र मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको थियो होइन। र म्याक्सिमम् जोरदार एउटा मेरो आह्वान पनि थियो होइन। र सुनवाई कति भयो कति भएन त्यो आफ्नो ठाउँमा छ, अब नहुँदाखेरिको रिजल्ट ठ्याक्कै यही नै हो होइन। किनभनेदेखि मैले भनेँ नि त, साँच्चीकै काठमाडौँ नगरपालिकाको प्रमुखज्यू पहिला आउनुपर्ने थियो कि डोजर आउनुपर्ने थियो यो ठाउँमा? मेरो चाहिँ माग भनेको पहिला काठमाडौँ महानगरपालिकाको प्रमुखजी आउनुपर्ने थियो होइन। तर उहाँको यो उपस्थितिले गर्दाखेरि आज यो घटना घटिएको हो होइन। र समन्वयन है, मलाई ठ्याक्कै कस्तो क्लियर भएन यो
समन्वयन।
यो नहुँदाखेरिको परिणाम हो यो होइन। र तपाईँबाट मैले जोरदार अस्तिदेखिको माग भनेको के हो भने वास्तवमै सादा सवाल जस्तो राखिनु पर्थ्यो क्या। तपाईँको कार्यपालिका मिटिङ हुन्छ, त्यहाँनिर चाहिँ 32 वडाको अध्यक्षहरू हुनुहुन्छ, जसको कारणले त्यहाँ टाइमै पुग्दैन क्या। अब यो इस्यु भन्न थाल्यो भने त्यहाँ त्यो दिनको मिटिङ सबै यसैले खाइदिन्छ, त्यही भएर यो पुरै पाठ त्यहाँ गर्ने कुरा पनि भएन। त्यसको लागि एउटा महत्त्वपूर्ण यो इस्यु हो होइन। र काठमाडौँको एउटा ठुलो ट्रान्जिट गर्ने ट्रान्जेक्सन हुने ठाउँ पनि 22 नै हो र एरियाले पनि मुख्य मुख्य पर्ने ठाउँ पनि 22 नै हो होइन। र यहाँको लागि अलिकति महत्त्वपूर्ण भूमिका चाहिँ काठमाडौँ महानगरपालिकाको नदेखिएको जस्तो लाग्यो होइन। र त्यस्तो प्र्याक्टिकल्ली देख्नु पर्ने कुरा पनि थिएन होइन। तर यहाँ आएर साँच्चीकै इस्यु कहाँनिर भएको थियो र कुन हिसाबले यो इस्युलाई चाहिँ ब्याग बन्द गराएर र यो काम सुचारू गर्न सकिन्छ भन्ने कुरामा चाहिँ साँच्चीकै यहाँ एउटा साझा सवाल त जरुरी थियो क्या। तर साझा सवाल जस्तो जरुरी नभएको भएर नै आज यो घटना घट्या हो होइन। र जहाँसम्म मलाई लाग्छ जस्तो तपाईँले 24को चाहिँ काम सम्पन्न भइसकेको थियो होइन। र तपाईँ हाम्रो क्यामेराले हिजो त्यहाँ गएर मैले इन्टरभ्यू पनि गरेको थिएँ र खिची पनि सकेको थियो होइन। तर त्यो इस्यु र यो इस्यु फरक छ, किनभने 24को वडा अध्यक्षज्यू चाहिँ जुन हिसाबले सहमतिमा हुनुहुन्थ्यो भने टोलवासी पनि त्यहाँको सहमतिमै हुनुहुन्थ्यो होइन। र त्यहाँको चाहिँ इस्यु चाहिँ कहाँ थियो भने तपाईँको यो सडक विभाग र महानगरपालिकाको इस्यु थियो होइन। र सडक विभागलाई महानगरपालिकाले केस हालिसकेपछि त केस त महानगरपालिकाको पक्षमा चाहिँ सुनवाई भयो, त्यसले गर्दा त्यहाँको काम पनि सम्पन्न पनि भएको जस्तो लाग्छ आज होइन। तत्कालै फेरि 22मा पनि काम सुरु गर्ने त कुरा थियो होइन। र मलाई पनि लाग्छ त्यही, मैले पनि हिजो तपाईँहरूकै मिडियामा चाहिँ एउटा इन्टरभ्यू दिइसकेपछि मैले त्यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको जुन नगर प्रहरीसँग पनि सोधेको थिएँ, अनि के हो त अब यतापट्टिबाट उतै हो त तपाईँहरूको काम भन्दाखेरि त उहाँले भन्नुभएको थियो सुरु भोलिबाटै हुन्छ, तर विवाद आउँछ नि त त्यहाँ भन्दाखेरि चाहिँ होइन सानोतिनो विवाद आउन सक्छ भनेर भन्नुहुन्थ्यो क्या। तर सजिलो चाहिँ थिएन, मलाई हिजो नै यो कुरा थाहा थियो क्या, किनभने इस्यु नै यहीँको हो नि त।
एउटा म तपाईँलाई यहीँ रोकेँ।
हजुर ठिक,
तपाईँले त भविष्यवाणी गर्नुभएको ठ्याक्कै मिल्यो।
हजुर
हिजो महानगरपालिकाले हामी स्थानीय र व्यापारीसँग समन्वय नगरेर यहाँ साझा सबल नगर्दाको कारण आज परिणाम भोगिसकेका छन्। अब भोलिको दिनमा तपाईँकै भविष्यवाणी भनौँ होइन, अहिलेको भाषामा भन्ने हो भने अब के हुन्छ?
ओ सही।
यो अहिलेको जुन रोकिएको कामले निरन्तरता पाउँछ कि पाउँदैन, या मेयर साहब आफै आएर यहाँनिर समन्वय गर्नुहुन्छ?
होइन, विकास भन्ने कुरो चाहिँ तपाईँको मान्छेलाई घटना घटाएर होइन, त्यहाँनिर चाहिँ द्वन्द्व निम्ताएर होइन, साँच्चीकै आज घटना घटेको भए त धेरै ठुलो घटना घट्न सक्थ्यो नि त। यो आँखै हुँदैन क्या तपाईँको चाहिँ यो जुलुसहरू भनेपछि तपाईँको यस्तो यस्तो खालको चाहिँ हरकतहरूको भोलि जे पनि हुनसक्ने भएको भएर त्यस्तो तरिकाले विकास गरेको खासै अर्थ राख्दैन क्या। विकास भन्ने कुरा चाहिँ एउटा नरिवल फुटाएर एउटा धुपबत्ती बालेर स्वागतयोग्य हिसाबले विकास गर्नु पाए पो त्यसको चाहिँ मजा आउँछ त। अब रातको 12 बजे डोजर हालिदिने, बिहान 5 बजे डोजर ल्याइदिने अनि जनतालाई चाहिँ एक साइड राखेर आफू गर्ने गर्दाखेरि त त्यो विकासको खासै औचित्य मलाई लाग्दैन होइन।
मतलब महानगरले समन्वय गरेन भन्ने तपाईँको तर्क हो?
समन्वय एकदम सही नै हो होइन। त्यसले गर्दाखेरि महानगरपालिकाको प्रहरी अनि त्यसपछि नेपाल प्रहरी होइन, यस्तो यस्तो टिमलाई चाहिँ दायाँ बायाँ राखेर गर्दाखेरि त्यसको फाइदा के होला त? भोलि त त्यो विकास त मायाले गरेको चिज पो राम्रो हुन्छ त होइन। मायाले पकाएको चिजहरू सबै मिठो हुन्छ क्या, तर तपाईँले घृणा गरेर जे चिजलाई तपाईँले इन्ट्रेस्ट नराखिकन गर्नु भएको छ भने त्यो चिजको आउटपुट राम्रो आउँदैन। आज यही नै कुरा देखिएको छ होइन। त्यसले गर्दाखेरि अब मलाई लाग्छ यो उहाँहरूको कमजोरीले गर्दाखेरि नै यो आज रिजल्ट मलाई त आज धेरै 2 महिनादेखि नै मैले भनि नै राखेको थिएँ होइन। किनभने 5-6 महिनादेखि पार्किङको हिसाबले म बोल्दै गर्दाखेरि पार्किङ त हटाइयो, पार्किङ त ल राज्यको संरचनामा कालो पत्थरमा पार्किङ गर्न पाइँदैन थियो, त्यो चाहिँ पार्किङ गराइएको थियो, त्यो एग्रिमेन्ट सक्यो, हटाइयो, सिद्धियो नि त इस्यु। यसमा त खासै मतलब महानगरपालिकाको गल्ती देखिँदैन क्या। अब यहाँ खन्ने कुरा, बिगार्ने कुरा, बनाउने कुरामा चाहिँ समन्वयन त गर्नै पर्यो होइन। तर त्यो पक्षमा चाहिँ कसरी समन्वयन गर्ने भन्दाखेरि चाहिँ तपाईँको कमसेकम ल वडा अध्यक्ष लगायत महानगरपालिकाको प्रमुख दुवैजना बसेर यसको त कुराको छिनोफानो निकालेर एउटा आउटपुट ल्याएर चाहिँ यहाँ गराउने हो नि त। एउटा टुङ्गो लगाएर चाहिँ आज काम सुरु गर्नु पर्थ्यो नि त। भनिसकेपछि कस्तो भने पानी बाह्रको अवस्थामा मैले त बिचमा पनि तपाईँहरूसँग अपडेट लिएकै हो होइन। किनभनेदेखि म महानगरपालिकासँग भन्दा बढी नजिक चाहिँ वडासँग हुन्छ। मैले तपाईँहरूको मिडियाबाट कतिचोटि भनौँ होइन, यहाँ पसलको काम लिएर जानु पऱ्यो, अर्थात् चाहिँ यहाँ हाम्रो हुन्छ नि त होइन, अब कर तिर्नुपर्ने के के गर्नुपर्ने गर्दाखेरि त हामी त वडामा जान्छौँ। वडामा जाँदाखेरि हामी जनता हौँ, रिभ्यू त हामीले लिनु पाउँछौँ नि त। के हो त वडा अध्यक्षज्यू यहाँको के सकियो त, अब हाम्रो सबै बन्छ त भन्दाखेरि सकिया छैन, केही पनि भएको छैन, अब हेरौँ न भन्ने जस्तो उहाँको कुरा होइन। र उहाँहरू बिचमा कुरै भएकै छैन जस्तो कुरा सुनिसकेपछि त यो काम सम्पन्न हुन्छ भन्ने त लागेकै छैन, यो काम सुरु होला जस्तो त मलाई लागेकै छैन, यही भागम दौड यही मारामार हुन्छ भन्ने त मलाई लागेको थियो क्या यो। त्यसले गर्दाखेरि पनि आज मेरो त्यो भिडमा त्यस्तो उपस्थिति पनि रहेन क्या खास।
सम्म कतिपय दर्शकले अथवा तपाईँकै फ्यान फलोवर्सले के भनिरहेका छन् भने हिजो अर्को वडामा जुन खालको घटना घट्यो, अजय श्रेष्ठ त्यहाँ गएर आवाज दियो, तर आज आफ्नै क्षेत्रमा बालेन्द्र शाहको डोजर रोक्दाखेरि चाहिँ अजय श्रेष्ठ बोलेन भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
म यहाँलाई एकदम राम्रो प्रश्न यहाँले गरिदिनु भयो, किनभने एउटा राम्रो कामको सुरुवात गरेर इन्ड गर्दाखेरि त्यो ठाउँमा बोल्दाखेरि अलिकति मजाको भाव थियो होइन। र आफ्नै बाइसमा आएर यो खालको चाहिँ आज उदण्ड, यो खालको चाहिँ जुलुस भइराखेको छ, जुन कुराको चित्त बुझाइ भएको छैन होइन। त्यो वडाको मान्छे म हुँ, आज म त्यहाँ गएर किन बोल्ने अवस्था रहेन र तपाईँहरूसँग अब म बोल्दैछु किन भन्दाखेरिमा तपाईँको यो कुराको सबै कुराको चाहिँ फन्डा थाहा हुँदा हुँदै पनि क्या, तर कुन पक्षको यहाँ कमी रह्यो होइन। र त्यो पक्षले साँच्चीकै वडा 24 को जस्तो वडा अध्यक्षसँग समन्वयन गरेर होइन, र त्यहाँ चाहिँ वडा अध्यक्षलाई मात्रै समन्वयन गरेर पुग्छ कि पुग्यो कि होइन। र विरोध त सामान्य अदालतबाट फैसला आइसकेपछि पनि विरोध त आउनुपर्ने हो नि त होइन। तर फिटिकै विरोध त आएन, अस्तिको दिन देखिहाल्नुभयो, मजाले नै काम गर्नुभएको थियो उहाँहरू, सेम टाइममा नै डोजर लगेको, आज बेलुकासम्म पनि उहाँहरू त्यही कामै गर्दै हुनुहुन्छ भने त खोइ अवरोध त आएन नि त। तर यहाँ सुरु गर्नु पाएको छैन, अवरोध आयो भनेपछि त यो त आगो बलिराखेको छ भन्ने कुरो त तपाईँलाई थाहा होला होइन।
कतिपयले के भन्छ भने अहिले रातको समय भयो, हामीले अहिले तपाईँसँग भिडियो लिँदा रात परिसकेको छ, अब मध्यरातमा चाहिँ जुन यसभन्दा अगाडिको तानाशाह शैलीमा बालेन्द्र शाहको डोजर फेरि पनि 22 नम्बर वडामा चाहिँ चल्छ चल्छ भन्ने व्यक्तिहरू पनि हुलमुलमा देखियो के,
त्यो मजा आएन, मजा आएन, त्यो मजा आएन।
त्यो मजा आएन भनेपछि जनतासँग समन्वय हुनैपर्छ।
त्यो मेरो तर्फबाट त्यसलाई चाहिँ मैले स्वागत गर्न चाहन्न। म
तपाईँको मतलब भोलि यहाँको स्थानीय यहाँको व्यापारीहरूले चाहेन भनेदेखि त्यो फुटपाथ बढ्दैन भन्ने हो?
होइन, अब उहाँहरूको भनाइ पनि दुईतिरबाट बुझ्दाखेरि त यतातिरबाट बुझ्दाखेरि उहाँहरूले फुटपाथ बनाउँदै नबनाउने, केही गर्दै नगर्ने भनेकै कुरा होइन क्या। यो चाहिँ अराजक शैली भयो, यो चाहिँ हिटलर शैली भयो होइन। र साँच्चीकै यहाँको चाहिँ संरचनालाई भत्काउँदा या बनाउँदाखेरि टोलवासीलाई थाहा हुनुपर्ने कि नपर्ने, वडा अध्यक्षलाई थाहा हुनुपर्ने कि नपर्ने, सबै कुरा मिडियाबाट मात्रै आएर सम्भव हुने हो त। कमसेकम हामीसँग चाहिँ 1 to 1 पनि त एउटा छलफल मिटिङ त हुनुपर्ने हो नि त। ल ठिकै छ। अब यहाँ कुरा कस्तो पनि आयो भने साँच्चीकै वडा अध्यक्षज्यूले चाहिँ एउटा नगर प्रमुखसँगै बसेर चाहिँ कुरा गर्नुपर्ने हो यो इस्युलाई लिएर क्या। वडा अध्यक्ष एक्लै पनि जाने होइन क्या, त्यहाँ चाहिँ अझ उहाँको वडा सदस्यसहित लगेर उहाँहरूसँग 1 to 1 meeting गरेर यसो गरेर हो भनेर चाहिँ उहाँले चाहिँ कमसेकम टोलवासीले बुझाइदिनु सक्नुहुन्थ्यो नि त। भनेपछि त अब वडा अध्यक्षको पनि उहाँसँग पानी बाह्र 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 बारको अवस्था छ, त्यसपछि उहाँहरूको केही पनि भेटघाटै छैन, अनि सिधै चाहिँ तपाईँको चाहिँ यसरी नै फिल्डमा आउँदाखेरि त यो सक्सेस हुँदैन होइन। त्यसैले गर्दाखेरि कस्तो हो भने भोलि फेरि वडा अध्यक्ष पनि व्यक्तिगत होइन, यहाँ वडा अध्यक्षज्यू पनि टोलको भाषा बोल्नु पर्यो, टोलको भिजन लिएर जानु पर्यो।
हो, जनताको
साँच्चीकै उहाँले चाहिँ रातारात गएर त्यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरज्यूसँग बसेर होइन तिम्रो डोजर चलाउनु पर्छ, चाहिँ यो चाहिँ बन्नुपर्छ भनेर जाँदाखेरि फेरि टोलवासीले यतापट्टि चाहिँ वडा अध्यक्षलाई पनि खेद्न सक्छ नि त।
ठिक छ।
कि यो कुरा चाहिँ तपाईँको ठ्याक्कै पिपल बोर्डमा आएर साझा सवालद्वारा नै सल्भ गर्नु पर्थ्यो क्या, मतलब एकछिन सल्भ गर्नु पर्थ्यो, जहाँ चाहिँ तपाईँको वडा अध्यक्षदेखि लिएर टोलवासीदेखि लिएर तपाईँको सदस्यदेखि लिएर यहाँको क्लबको युवाहरूसहित बसेर प्लस व्यापारीहरू सिधै बसेर चाहिँ एउटा चाहिँ साझा सवाल जस्तो चाहिँ राख्नुपर्ने थियो क्या यहाँ।
अनि केही व्यक्तिहरू यहाँनिर के भनिरहेका छन् भने न्यु रोडमा त अहिले मान्छे आउन छोडिसक्यो, फुटपाथ बढाउनुको आवश्यकता छैन भन्छ। कतिपय विज्ञहरू चाहिँ आजको फुटपाथले भोलिलाई सहज गराउँछ भन्छन्। अनि अहिलेको यहाँ वडाध्यक्ष चिनीकाजी महर्जन जो हुनुहुन्छ उहाँले चाहिँ डोजरको छतमै गएर डोजर रोक्नु चाहिँ कतिको उचित हो?
अब यो यस्तो रहेछ, अब यो भिड र आवेशको कुरा गर्दाखेरि अब धेरै कुराहरू आउँछ हेर्नुहोस् होइन। किनभनेदेखि अब हिजोको डेटमा पनि म सिंहदरबार आगो लगाइदिन्छु भनेर काठमाडौँ प्रमुखको मुखबाट जानु चाहिँ कतिको उचित थियो, त्यही प्रश्नले मलाई पनि कता कता अप्ठ्यारो बनाइदिन्छ।
हो
किनभने म एउटा चाहिँ समर्थक हुँ, भक्त होइन, परिचालित होइन, स्वचालित हुँ होइन।
हो,
सो त्यसले गर्दाखेरि यो कहिलेकाहीँ भिडभाडमा हुने कुरामा उहाँ डोजरमाथि गएर चाहिँ यसरी उभिनु त राम्रो कुरा थिएन होला होइन। र यो पालोको पैसा जस्तो अब उहाँले कहिले के बोलिदिने, उहाँ कहिले त्यो गर्ने गर्दाखेरि एउटा भिडको उत्तेजकको हिसाबले पनि कहिलेकाहीँ त्यस्तो हुनु त्यो स्वाभाविकै कुरा होला होइन।
पालकको पैँचो तिर्न चाहिँ ठिकै हो
त्यसले गर्दाखेरि अब यस्तो कुरामा कसले जित्ने कसले हार्ने भनेर भन्दाखेरि त यो परिणाम त फेरि उही नै हो
भनेपछि कहिलेकाहीँ बिखै खाए पनि औषधि हुन्छ भन्ने खालको जुन अहिलेको हरकतले देखियो।
देखियो। त्यसले गर्दा अब यस्तो कुरामा चाहिँ कस्तो हो भने साँच्ची के चिजले चाहिँ यत्रो ताण्डव आएको, के चिजले चाहिँ यत्रो चाहिँ आज न्यु रोड नबन्दैछ, अर्थात् साँच्चीकै काठमाडौँ महानगरपालिकाको डोजर त्यहाँ अड्किनु पर्ने होइन। यो कुरा चाहिँ साँच्चीकै तपाईँहरूमा चाहिँ धेरै कमजोरी भएको कारणले गर्दाखेरि नै अड्किएको हुनसक्ला होइन। अब धेरै साथीहरूले चाहिँ साँच्चीकै राम्रो काम गर्नुको लागि कसैलाई सोधी हिँड्नु पर्दैन भन्ने जस्तो कुराहरू म्याक्सिममबाट आउँदाखेरि चाहिँ कस्तो कस्तो ठाउँमा सोध्नु पर्ने, कस्तो कस्तो ठाउँमा नसोध्नु पर्ने, कस्तो कस्तो ठाउँमा चाहिँ साझा सवालै नराखिकन राज्यको सम्पत्ति कब्जा गरेर बसेको छ त्यहाँ चाहिँ डोजर गएर हान्दा केही फरक पर्दैन होइन। जो चाहिँ यहाँ आज 2 पैसा 1 आनामा चाहिँ घर बनेर बसेको छ, जसको घरमा आम्बो भन्ने चिजलाई एकछिन हटाएर बालेन शाह पनि एक कदम ब्याक, काठमाडौँ महानगरपालिकाको मेयर एक कदम ब्याक, वडा अध्यक्ष एक कदम ब्याक, अनि त्यसपछि तपाईँको टोलवासी त त्यो अनुसारको ब्याक भएर यो दुईजनामा सर्लक्क यो सबैजनाकोमा चाहिँ समस्या चाहिँ के हो भनेर त्यो ड्याङ्गै समस्या चाहिँ बिचमा राखिदिनु पर्यो।
यो कुराहरू तपाईँले जुन खालको आम दर्शकलाई बुझाउनु भयो, सम्भवतः यो भिडियो महानगरपालिकाका मेयर बालेन शाहले हेर्दै हुनुहुन्छ भने उहाँले अनि वडाध्यक्ष चिनीकाजी महर्जनले पनि बुझ्नुहुन्छ होला। तपाईँ जस्तो व्यक्ति त्यो भिडमा गएर यो खालको एउटा सन्देशमूलक आवाज दिनुभएको भए अझ बेटर हुँदैन थियो?
यहाँले सही राख्नुभयो। एक किसिमको जमात कस्तो छ भनेदेखि तपाईँको कसैलाई सपोर्ट गरिदियो भने भक्त भनेर सोध्छ क्या मान्छेले होइन।
हो
र म कस्तो खालको विश्लेषक हो भन्ने कुरा सबैले नबुझ्नु सक्छ होइन। त्यसले गर्दाखेरि मेरो अनुहार अहिले जहाँ देखियो भने पनि ए बालेनको चाहिँ भक्त आएछ भन्ने पनि त होला नि होइन।
हो हो हो
यो कुरा त तपाईँहरूले पनि प्रश्न बुझ्नुभयो, तपाईँको मिडियालाई पनि कति गाह्रो छ त्यहाँनिर होइन। त्यसले गर्दाखेरि अब जस्तो चाहिँ डराउने त हेर्नुहोस् एक दिन मान्छे मर्नै पर्छ होइन, देशको लागि मर्न पाए छुट्टै कुरा होला होइन।
हो,
र मर्नु पनि के को कारणले मर्ने? मैले कसैको लुट्या छैन, खाएको छैन होइन, एउटा राम्रो चिजलाई राम्रै, नराम्रो चिजलाई नराम्रो भन्ने मात्रै मान्छे म हुँ होइन। त्यसले गर्दा पनि त्यस्तो कुराहरू चाहिँ एकजना विज्ञले मलाई के भन्नुहुन्थ्यो भने एउटा ग्राउन्डमा छ र अर्को चाहिँ सत्तुर छ, भयङ्कर सत्तुर छ, तर त्यसलाई तँलाई छोड्दै छोड्दैन भनेर ऊ चाहिँ त्यहाँ माथिबाट खुकुरी नचाएर आएर के, त्यो खुकुरी नचाएर आएको बेलामा त्यो ग्राउन्ड चाहिँ खाली गरिदिनुपर्छ अरे क्या, किनभने त्यसले त त्यो अगाडि त त्यो काट्नै भनेर आयो नि त, त्यसले काट्छ भने त्यसलाई खाली छोडिदियो भने चाहिँ त्यसले त्यहाँ जे भेट्छ त्यसलाई छिराउँछ, थाम भेट्यो थाम, ऊ भेट्यो त्यो रिस त्यही मारेपछि त्यो भोलिबाट अर्को वातावरण सुरु हुन्छ नि त ठ्याक्कै।
भनेपछि अहिले जुन खालको माहौल नभड्काउनुमा अजय श्रेष्ठको ठुलो भूमिका छ, किनकि आम दर्शकले अजय श्रेष्ठलाई चाहिँ बालेनको भक्त भनेर चिन्छ। अब त्यहाँ गइहालेँ, म गएँ भने अझ माहौल भड्किन सक्छ भनेर तपाईँ पछाडि एउटा बुद्धिको हिसाबले भनौँ, बुद्धिलाई अझ एक कदम अगाडि लैगएर आफू तपाईँ न्युट्रलमा बस्नुभयो होइन त?
म एकदमै, म कसरी हुन्छ अब म यसरी तपाईँको मेरो दिनभरिको विचार त यहीँ राखेँ नि त, यही चिज त्यो भिडमा राखेर न त्यो भिडमा मैले सम्झाउन सक्ने न तपाईँको चाहिँ 10वटा 20वटा क्यामेरा आइदिन्छ त्यहाँ अगाडि, उसले एउटा अब डराउँछ, एउटाले एउटा प्रश्न गरिदिन्छ, एउटा राम्रो कुरा पनि तोडमोड भइदिन्छ त्यहाँ चाहिँ होइन, त्यसको औचित्यहीन त्यहाँ गएर मेरो काम पनि छैन, केही पनि छैन होइन।
हो, मूर्खसँग भगवान् त डराउँछ भन्छन्। हो
त्यसले गर्दाखेरि अब यहाँ राखिसकेपछि साँच्चीकै विज्ञहरूले त बुझ्नुहुन्छ नि त, यहाँ कुनै पार्टीबाट केहीबाट पनि परिचालित नभएको मान्छे भनेको त देखिन्छ नि त। हिजो मैले बालेन शाहलाई चाहिँ एकदम हाई हाई होइन काँधमा बोकेर हिँड्ने मान्छे मै हुँ नि त, फेरि एकछिन त उहाँलाई फेरि मैले भुइँमा पनि त झारिदिनु पऱ्यो नि त, झार्नु परेन त, कहाँ आएर झारेँ त भन्दा मैले 22मा ल्याएर झारेँ।
हो, हो,
अब हेर्नुहोस् यो भुइँ मान्छेको अवस्था कस्तो छ यहाँ, कुन कारणले यहाँ पनि काठमाडौँको प्रमुख तपाईँ नै, 24मा पनि प्रमुख तपाईँ नै हो, तर 24मा चाहिँ त्यस्तो राम्रो काम स्वागतयोग्य हुँदै गर्दाखेरि 22मा चाहिँ किन हुन सकेन त? के कमी कमजोरी तपाईँमा रह्यो त?
पक्कै छ।
दुवै पक्षको त कमी कमजोरी त रह्यो होला नि त।
हो
यहाँ एउटा मै हुँ भन्दा अर्कोले मै हुँ भन्दाखेरि त यहाँ त ताण्डव त उही टोलवासीदेखि लिएर तपाईँको चाहिँ यही यसैको भइरहेको छ, यहाँ व्यापारीको नै भइरहेको छ होइन। आखिर पिसिनु पर्यो त, आखिर उही नै हो होइन।
हो,
त्यसले गर्दाखेरि यहाँ कसैको जित कसैको हार हुँदै होइन क्या, यो दुवैजनाले जित्नुपर्ने कुरा हो। तपाईँहरूको जितमै विकासको हो।
दुवैजनाको उद्देश्य विकासको हो।
अब वडा अध्यक्षज्यूको पनि त्यसरी घोरै विरोधै गरेर हिँड्नुपर्ने अवस्था छैन। अब उहाँले के भन्नुभएको छ भने समय नयन चाह्यो हो, उहाँ पनि आएर हाम्रो कुरा चाहिँ टोलवासीसम्मलाई सँगै बसेर सुनाइदिनु पर्यो। मैले सुनाउँदाखेरि पार्टीको हिसाबले जाला, जे पनि जाला, तोडमोड होला, तर मेन मान्छेले ल्याएर पिपलबाट सुनाइदिँदाखेरि चाहिँ यो यसरी बनाउनु लाग्यो, यो यस्तो गर्नु लाग्यो, आवश्यक हुँदा बढाउने, आवश्यक नहुँदा नबढाउने, हरेक कुराको चाहिँ तपाईँहरूको सुनाइमा चाहिँ म यसरी आएको ल 2 मिनट मेरो कुरा सुनाइदिनु, कस्तो लाग्छ तपाईँहरूले मलाई त्यो भन्नु होला भन्यो भने त साँच्चीकै त्यहाँ उफ्रिन आउने साथीभाइहरू चाहिँ 22 वडाको थियो कि बाहिरको थियो कि चाहिँदैन मान्छे कस्तो रहेछ त।
हो।
प्रपर टोलवासी आइसकेपछि त निट एन्ड क्लिन, सेतो सेतो कालो कालो त्यही थाहा हुन्छ क्या।
तपाईँले सेतो सेतो कालो कालो भन्नुभयो। अब जुन न्यु रोड यहाँ छ र महानगरपालिकाको अफिस केही नजिकै छ, बालेन्द्र शाह चाहिँ यहाँको स्थानीयसँग आएर समन्वय नगर्नु अर्थात् यहाँ डराउनु भएर नआउनु भएको कि यहाँको जनता त्यस्तो आक्रोशित छ कि गएपछि झ्याप्पै एट्याक गरिहाल्ने खालको छ कि तपाईँले बुझ्नुभएको जनता कस्ता छन् न्यु रोडको?
अब त्यस्तो बुझ्ने हो भने फेरि नेपालमा पहिलोचोटि राष्ट्रपतिलाई हिँडाउने मान्छे उहीँ हो फेरि है।
हो हो
अब यही बाटोमा उहाँले त्यत्रो राज्यको ठुलो पदमा भएको मान्छेलाई हिँडाउने पनि उहीँ हो होइन।
हो, त्यही घमण्ड अहिले न्यु रोडमा भयो कि उहाँको? हो
अनि फेरि अर्को कुरा छ नि, उहाँले चाहिँ फेरि बाहिरको भोट ल्याएर जितेको मान्छे हुँदै होइन, यहीँको जनताले माया गरेर दिएको भोट हो नि त।
हो,
अनि फेरि यहीँसँग अभिभावक भएर ऊ डराउनु पर्ने कारण चाहिँ के छ त फेरि?
त्यही त हिजो मैले राष्ट्रपतिलाई त हिँडाइ, अब यहाँको जनतालाई म जसरी नै पेलेरै जान्छु भन्ने शैलीमा उहाँ जानुभएको हो कि?
अनि हो यो त एकदम गलत। मलाई चाहिँ कसरी गलत लाग्यो भने नि, जस्तो उहाँको त्यो कोअर्डिनेसन त्यो कोटीमा कस्तो कस्तो हुनुहुन्छ त्यो त मलाई I don't know होइन, तैपनि मैले सुन्नमा आएमा चाहिँ दुई चारजना साथीहरू चाहिँ त्यस्तै हुनुहुन्छ अलिकति, मतलब यो हिसाबले डिसाइड गर्दै जाने हो, यहाँ बुझाएर चित्त बुझाएर। तपाईँले भन्नुहुन्थ्यो नि किमजोङ स्टाइलको क्या, त्यो स्टाइलले जाँदाखेरि बेटर हुन्छ भनेर सबै ठाउँमा सबै कहाँ लागु हुन्छ अरे यार। त्यस्तो भयो भने यहाँ मान्छे मर्छ नि, मर्दैन?
हो,
अनि त्यस्तो त कामै हुँदैन नि यार।
लोकतन्त्र स्वतन्त्र आएको काम भएन, मानव अधिकार भएको देशमा यो खालको हरकत गर्नु नै भएन।
अनि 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 आज बल र बलभन्दा त बुद्धि ठुलो भनेर लागेको होइन त, बुझाउनु पर्यो, सक्नु पर्यो नि त उहाँले पनि आएर होइन।
हो
अनि फेरि उहाँले भने यस्तो सबैलाई बुझाएर साध्य नै हुँदैन भनेर सबै ठाउँमा नबुझाउनु नि त, टुकुचामा बुझाउनै परेन, सुकुम्बासी बस्तीमा बुझाउनै परेन, सामाखुसीमा बुझाउनै परेन, कफनमा बुझाउनै परेन, किनभने त्यहाँ राज्यको सम्पत्तिमा उनीहरूले मोज गरेर बसेको थियो, त्यस्तो चिजमा आफै भाग्नु पर्थ्यो तिनीहरू होइन।
हो हो हो
अब त्यस्तो ठाउँमा त यहाँ त आफ्नो पैसा हालेर नक्सा पास भएर बसेको घरको अगाडि पहेँलो डोजर देख्दा मान्छे त आतङ्कित हुन्छ नि त होइन।
हो हो, तपाईँलाई म रोक्छु।
बुझाइ त्यो भएको हो नि त खास।
हामीले त्यहाँ भिडमा गएर केही व्यक्तिसँग कुरा पनि गरेका थियौँ, उहाँहरूले हामीले डोजर रोकेकै होइनौँ, हामीसँग समन्वय जुन तपाईँको भाषामा तपाईँले जुन भन्नुहुन्थ्यो, आजभन्दा हामीले तपाईँलाई 2 महिना अगाडि सोद्धा पनि मेयर साहबको चाहिँ समन्वय भएन, महानगरको समन्वय भएन।
भएन भएन भएन।
यहाँ आज पनि समन्वय भएन, हामीले डोजर रोकेका होइनौँ, हामीसँग आएर छलफल गरोस्, हामी स्वत यो दिन तयार छौँ भन्नुभयो। अनि एकजनाले चाहिँ न्युरोडमा व्यापारै छैन, त्यति धेरै चापै छैन, यो फुटपाथ बढाउन आवश्यक छैन भन्ने पनि उहाँको भनाइ थियो।
ठ्याक्कै 6 महिनापछिदेखि यही भइरहेछ। मैले कतिचोटि भनौँ तपाईँहरूलाई क्या, हिजो साइकल गाडी हुँदाखेरि, रक्सोल गाडी हुँदाखेरि, गाडी मात्रै चाप हुँदाखेरि त्यो बेलामा बिजनेस चाहिँ 100% मान्थ्यौँ नि त त्यो बेलाको बिजनेस।
हो हो,
जब पार्किङ हट्यो त्यसपछि बिजनेस घटेर 30% 40%मा आयो।
घटेकै हो।
त्यो त यथार्थ कुरा हो, तर कारण यता पनि हुनसक्छ, देशको मन्दी पनि हुनसक्छ, यताको कारण अलिक बेसी भयो होइन त।
हो
अनि अर्को कुरा भनेको तपाईँको जो बाइकवालाले त मोबाइल किनेर लान्थ्यो नि त, अब अल्छी लाग्यो उसलाई, पार्किङ भएन, ऊ त जहाँ पार्किङ भयो त्यहीँ किने त्यहीँ लग्यो।
हो
अब त्यो स्वाभाविक कुरा हो नि, सिस्टम बसाउनुलाई त अब सिस्टम चाहियो नि त, सिस्टम अहिले छैन होइन। पार्किङ हटाइसकेपछि के त भन्दाखेरि यही फुटपाथ जुन बढाउने, त्यसपछि यसलाई कसरी अरू अरू कलरफुल गर्ने र यहाँ चाहिँ म्याक्सिमम् ग्राहक घुसाउने काम त भइरहेको थियो नि त होइन त। यहाँ शून्य बनाउने होइन, अब यसलाई चाहिँ स्थापित गर्ने, विस्थापित गर्ने, स्थापित गर्ने काम सुरु भइराखेको थियो। तर स्थापित यो हिसाबले चाहिँ गराउने, यो फन्डा चाहिँ हाम्रो छ, तपाईँको बजारलाई यस्तो खालको बनाउने, यहाँनिरको फुटपाथ यहाँनिर यति बढाउने, यहाँनिर यति बढाउने र म्याक्सिमम् हिजो गाडी र घोडा दौडिने ठाउँमा आज चाहिँ त्यो चापको 70% हिँड्ने मान्छेलाई चाहिँ यहाँ बोलाउने, जुन मान्छेले चाहिँ किन्छ, हिँड्ने गाडी कुद्नेले किन्ने होइन, हिँड्ने मान्छेले किन्ने हो नि त। त्यो गर्नलाई मैले यो खालको चाहिँ अभियान र यो खालको सेटअप र यो खालको डिजाइन लिएर आएको छु होइन। यो डिजाइन तपाईँहरू सामु म राख्दैछु र प्रोपर कुरा त वडा अध्यक्ष वडा सदस्यले मात्र थाहा पाइदिएर हुँदैन नि त होइन। अब पार्टीका कुराहरू हुन्छ, यहाँ पार्टीले त बङ्ग्याउने नङ्ग्याउने के के पनि हुनसक्ला नि त। त्योभन्दा बेटर उहाँले आफ्नो भिजन र मिसन ल्याएर साँच्चीकै पिपल बोर्डमा राखेर त्यो शब्द मात्रै यहाँको चाहिँ टोलवासीलाई पोखिदिएको भए या व्यापारीलाई पोखिदिएको भए यस्तो खालको उदाहरण हुन्थ्यो होला त? तपाईँ कल्पना गर्नुहोस् न त, हुँदैन थियो नि त यार, कोही पनि मूर्ख त छैन नि त यहाँ। तर यही चिज कमी भयो कि उहाँले चाहिँ म हिटलर शैलीमा कसैलाई सुनाउँदै सुनाउँदैन, म डाङडुङ गएर हान्छु भन्यो भने चाहिँ फेरि अरू ठाउँमा पनि उहाँको अड्किनु सक्छ नि त। अब यो लिएर पाठ एउटा सिक्नु पऱ्यो नि त होइन।
हो
र भन्ने बेलामा आज अजय श्रेष्ठ पनि त एउटा समर्थक भएर आएको हो नि त। त्यहाँ मेरो म यदि पार्टी नै हिजो बालेन शाहको पार्टी नै हो, पार्टीको उहाँ मन्त्री हुनुहुन्थ्यो भने पनि यहाँनिर ब्याकमा आएर त खोट लाउने मान्छे त फेरि मै हुन्थेँ नि त, पार्टीकै भए पनि। आज त एउटा स्वतन्त्र मान्छे, स्वतन्त्र मान्छेको एउटा चाहिँ समर्थन मात्रै हो नि त। तर गल्ती गर्दाखेरि त म आफैले पनि त औँल्याइदिएन भने त जहिले पनि अनि भुइँमा चाहिँ कहिले झारिदिनु त, बोकेको बोकेको गरेर हिँड्दाखेरि त यस्तो कुरामा आएर चाहिँ उहाँले अलिकति सजग गर्नु पऱ्यो कि अब अड्किनु सुरु गर्यो नि त डोजर त।
हो। एउटा घरमा पनि झगडा नभइकन प्रेम अझ धेरै गाढा हुँदैन भन्छ।
सही सही।
जुन खालको तपाईँले बालेन्द्र शाहलाई पनि अलिकति तल लगेर उहाँले गल्ती गरेको कुरालाई सच्याएर अगाडि बढ्ने तपाईँको सन्देश
मेरो सन्देश त्यही हो। अब तपाईँहरूको हार तपाईँहरूको जित भन्ने कुरा हुँदैन।
हो।
यहाँ साँच्चीकै चिनीकाजी दाई हुनुहुन्छ जो वडा चाहिँ, उहाँले चाहिँ यो जुलुस गर्दैमा मैले जितेँ भन्ने उहाँको पनि धारणा होइन।
हो,
र मैले चाहिँ साँच्चीकै लगेर राति नै 12 बजे खनेर यहाँ चाहिँ म फुटपाथ बढाउँछु भनेर तपाईँले बनाउनु भयो भने त्यसको जित हुँदैन, त्यो उपलब्धिमूलक हुँदैन। मन जितेर गरेको कुरा र माया गरेर कुरा गरेको र टोलवासीले स्वागत गरेर धुप बालेर नरिवल फुटाएर गरेको चिजमा चाहिँ यति मिठो, यति मजा, यति आनन्द हुन्छ। यस्तो खालको वातावरण चाहिँ तपाईँहरू टिमले ल्याउनु पर्यो। काठमाडौँ महानगरपालिकाको टिम लगायत हाम्रो वडाको वडा अध्यक्षज्यू, वडा सदस्यज्यूले चाहिँ साँच्चीकै एउटा त्यो टिम बनाएर चाहिँ यहाँ साझा सवाल जस्तो के के हो उहाँहरूको डिमान्ड, त्यो डिमान्डमा एकचोटि ल्याएर चाहिँ अगाडि बढ्यो भने यो काम सक्सेस होला जस्तो मलाई लाग्छ। मेरो विचार।
तपाईँ यही क्षेत्रको अलिकति फरक प्रसङ्गमा जाउँ, किनभने जुन फुटपाथ बढाएपछि चाहिँ यहाँ एकदमै लाग्ने अर्थात् काठमाडौँको एउटा शान भनेको जात्रा, इन्द्र जात्रा पनि ठुलो महत्त्वपूर्ण विषय हो। रथ तान्नलाई चाहिँ अहिलेको फुटपाथ बढायो भने अलिकति रथ तान्नलाई पुग्दैन भन्ने स्थानीयको गुनासो छ। के साँच्चीकै अहिलेको जुन खालको नीतिले फुटपाथ बढाइएको छ त्यो बढाउन बित्तिकै रथ तान्नको लागि अवरोध हुने हो?
अब खै त्यसो चाहिँ मलाई त लाग्दैन। काहीँ चाहिँ तपाईँको 12 मिटरको बाटो छ, काहीँ 9 मिटरको छ होइन।
हो
अब फुटपाथ बढाउने भनेको 3-3 फिटको होला, 6 फिट गर्दाखेरि त्यही 7.5-8 फिट बस्ला। जहाँनिर चाहिँ साङ्ग्रो छ त्यो ठाउँमा चाहिँ फुटपाथ बढाइरहनु पर्ने आवश्यक छैन जस्तो मलाई लाग्छ होइन।
हो हो
त्यो त्यहाँको भौगोलिक हेरेर, ठाउँ हेरेर, क्षेत्र हेरेर गर्ने होइन। र तपाईँको रथ र त्यो 10 चक्केको त्यो साइज त मेरो विचारले एउटै हुन्छ होला, अझ सानो होला। मतलब रथको साइज भनेपछि त यहाँ त अब तपाईँको त्यति गर्ने बित्तिकै यो बाटो त कहाँ यस्तो खुम्चिन्छ त, त्यो त खुम्चिँदैन जस्तो मलाई लाग्छ। अब यसको कुरा चाहिँ कस्तो हुन्छ भने वडा अध्यक्षज्यूले अस्ति भन्दै हुनुहुन्थ्यो, पहिला स्याम्पल पिस हेरौँ, नमुना हेरौँ, नमुना हेरिसकेपछि चाहिँ साँच्चीकै हामी पनि अन्धो त होइनौँ नि होइन, उहाँको कामलाई हामी स्वागत गर्छौँ भन्दै गर्दाखेरि आज 24को पनि उहाँले नमुना त हेर्नु खोज्नु भएको छ नि होइन। तपाईँको क्यामेराले व्यापक खिच्नु भएको छ जुन
ए भनेपछि यहाँको जुन 22 नम्बरको वडा अध्यक्षले चाहिँ 24लाई पहिला प्राथमिकता दिउँ, त्यहाँ काम कस्तो हुन्छ, जनताको प्रतिक्रिया कस्तो आउँछ, त्यसपछिबाट 22मा गरौँ, अहिले लगातार गरिहाल्नुपर्ने सबै भत्काएर राज्यको सम्पत्ति दोहन गरिहाल्नुपर्ने आवश्यक छैन भन्ने उहाँको भनाइ।
ठ्याक्कै उहाँले पनि त्यही विचार गर्दै गर्दा हामीले पनि यसो सोच्दा सम्झिँदाखेरि चाहिँ आज साँच्चीकै त्यहाँ बनिसक्यो नि त। विशाल बजारको त्यो ठुलो रोडलाई सानो बनाइयो, सानो बनाइसकेपछि तपाईँहरूले भनेकै खाकामा चाहिँ फुटपाथ पनि भयो होइन।
हो
अब यस्तो चाहिँ फास्ट ट्र्याकमा काम भइराखेको छ होइन, र सायद 2-3 दिनपछि त त्यहाँ सुचारू हुन थाल्छ होइन। र यो क्यामेरा त्यहाँ फेरि घुम्छ, घुमेपछि तपाईँले यसको प्रतिक्रियाहरू त्यहाँको व्यापारी लगायत हिँड्ने मान्छे लगायत सबैलाई सोध्नुहुन्छ, टोलवासीलाई सोध्नुहुन्छ, अनि असाध्यै आनन्द भयो, साह्रै राम्रो भयो। यो चाहिँ काठमाडौँ प्रमुखले गरेको कुरा चाहिँ एकदम चित्त बुझ्दो आयो है भनेर उहाँहरूको त्यो प्रतिक्रिया आएपछि त यहाँको मान्छेले चाहिँ विरोध गर्ने ठाउँ रहँदैन नि त। भनेपछि स्याम्पल पिसलाई हेरौँ भन्ने कुरा पनि हो। त्यहाँ सक्नु पाएको छ नि, यहाँ आएर कोट्याउनु अनि चाहिँ तुरुन्तै ठोकिहाल्नु होइन, कि मेयर पद चाहिँ के 2 महिना मात्रै बाँकी हो कि अब गर्नै नपाउने जस्तो आगो आक्रोश होइन, यो अलिक ठिक भएन कि।
सत्तामा रहेका मान्छेले 7 दिन बाँकी नरहँदा त केही गरेनन्, उहाँको त अझै 2 वर्ष 2.5 वर्ष बाँकी छ।
2.5 वर्ष बाँकी छ, उहाँ चाहिँ सबै नियम सङ्गत कानुनभित्र हुनुहुन्छ उहाँ होइन, कानुनभन्दा माथि रहनै हुन्न होइन। सबै कुराले गर्दाखेरि उहाँलाई त्यस्तो डराइहाल्नु पर्ने। अब हामी यत्रो चाहिँ भाडा तिरेर बस्ने मान्छेलाई त अझ 6 महिना सहिसक्यो, अर्को 15 दिन सहनु पर्दा के फरक पर्ला भन्ने हिसाबले चाहिँ बसिरहेको थिएँ म।
तपाईँले सहनी भन्नुभयो, मलाई एउटा कता कता सुन्नमा आए अनुसार जुन खालको यति बेला वातावरणमा तपाईँले आफ्नो आवाज बुलन्द गराइराख्दा, कालोलाई कालो सेतोलाई सेतो भन्दै गर्दा तपाईँलाई चाहिँ केही व्यक्ति आएर धम्क्याएको भन्ने समाचार अर्थात् घानगुन यो हल्ला आएको छ, साँच्चै के तपाईँलाई धम्क्याएका थिए?
यस्तो हुन्छ, अब धम्क्याउनु उ गर्नु आउनु भन्ने कुरा त स्वाभाविक हो, त्यो आज 6-7 महिनादेखि नै आइरहेको कुरा हो होइन। साँच्चीकै राम्रो कामको लागि देशको लागि ज्यानै दिनुपर्छ भने पनि म एकदम हाँसी हाँसी दिन चाहने मान्छे हो। र फोकटै यो चाहिँ मिडियामा बोल्ने यो गर्ने भन्नुभन्दा पनि म फिल्डमा उत्रेर हिँडेको मान्छे तपाईँहरू आफूले पनि देखिरहनु भएको हो होइन।
हो
मलाई त्यस्तो किताब कुराहरूको हिसाब किताब पनि रहँदैन होइन। एउटा कुरा के हुन्छ भने भोलि बालेन शाहपछि बालेन काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू, उहाँको जति चर्ती कला छ, जति उहाँ चाहिँ फेसबुकमा एउटा सेलिब्रिटी भएर बस्नु भएको छ होइन, उहाँको 25% त म पनि छु जस्तो मलाई लाग्छ। तर कारण के हो भन्दा एउटा स्वच्छ छविको हिसाबले चाहिँ एउटा निट एन्ड क्लिन गर्दाखेरि होइन, साँच्चीकै मलाई एट्याक गर्ने मान्छे कस्तो खालको विचारको मान्छेले एट्याक गर्यो होला त भन्ने कुरा त जनताले त्यसको चाहिँ हिसाब किताब राख्ला नि त, हो कि होइन?
हो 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 हो
मैले कसैलाई राज्यको द्रोह गरेर यो राज्यलाई भ्रष्टाचार गरेर सिद्ध्याउ गरेर म एउटालाई अगाडि बढ्नु नदिएर साँच्चीकै त्यस्तो खालको मान्छे भए म मर्दा केही पनि फरक परेन क्या।
हो
तर राज्यलाई साँच्चीकै एउटा माथि लैजाउँ, राज्यलाई चाहिँ समृद्धितिर लैजाउँ, समृद्ध नेपाल, राम्रो राम्रो खालको मान्छे चाहिँ यो देशलाई बनाउनु आउनुपर्छ। यो सधैँभरिको लडाइँले गर्दाखेरि हाम्रो छोराछोरीले कहिले सुख पाउला भन्ने हिसाबले म उठेको मान्छेलाई कसैले त्यस्तो खालको चाहिँ नियत राख्छ भने होइन, त्यो नियतको हिसाब किताब तपाईँ पत्रकारहरूले पनि राखिदिनुपर्छ, त्यति भन्न चाहन्छु।
हस् हो। जुन खालको पछिल्लो समय तपाईँले आफ्नो स्वच्छ छवि सँगसँगै आफ्नो आवाज पनि स्वच्छ ढङ्गबाट प्रस्तुत गरिराख्नु भएको छ, आम जनताले यसको मूल्याङ्कन गर्नेछ। र न्युरोडको घटनालाई वडाध्यक्ष र बालेन्द्र शाहको जुन यति बेला टकराव बाहिरिएको छ, यो घटनालाई आम जनताले समीक्षा गर्नेछन्। यो यति बेला मध्यरातमा भनौँ होइन, तपाईँले एकदमै अबेर पनि आज हामीलाई टाइम दिनुभएको छ, त्यो महत्त्वपूर्ण तपाईँको व्यापारको व्यस्तताको बावजुद पनि समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा न्युरोडको घटना कसरी टुङ्गिन्छ, तपाईँको त भविष्यवाणी ठ्याक्कै मिल्छ, अब यो भविष्यवाणी चाहिँ एउटा गरिदिनुहोस्, त्यसपछि हामी बिदाउँ।
ए हस्, यस्तो छ। अब यहाँ मैले त भर्खरै सुन्नमा आएको अनुसार अब हाम्रो टोलवासीहरू सबै टेन्ट गाडेर पनि बस्नु सुरु गर्नु भइसकेको छ अरे।
हो
कतिखेर चाहिँ यहाँ एट्याक हुन्छ, कतिखेर के हुनसक्छ भन्नु सक्दैन भनेर होइन। यो कस्तो खालको दिन आयो यो होइन, जहाँसम्म लाग्छ फेरि मलाई फर्केर 57-58 सालतिर चाहिँ माओवादीको एट्याक हुन्छ नि, त्यस्तो खालको लागि तयारी भएर बस्नुपर्ने अवस्था पनि त्यो बेलामा थियो नि। साँच्चीकै यो अवस्था नहुनु पर्ने होइन।
हो
र सत्ता पक्षमा अहिले चाहिँ यो सत्ता पक्षकै खेलै जस्तो क्या, मतलब अहिले साँच्चीकै बालेन्द्र शाह एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर हुनुहुन्छ, राजा हुनुहुन्छ, अनि यतापछि स्थानीयको राजा हुनुहुन्छ चिनीकाजी महर्जन क्या।
राजा
अब स्थानीयको राजा चाहिँ स्थानीयको गुड मर्निङ भयो होइन त।
हो
अब चाहिँ यतापट्टि वडा अध्यक्षज्यूले गुड मर्निङ भन्दाखेरि यतापट्टिको टोलवासीले गुड मर्निङ वडा अध्यक्षज्यू भन्छ। अब उहाँ चाहिँ अलिक टाढा पऱ्यो फेरि महानगरपालिकाको चाहिँ होइन, र उहाँलाई गुड मर्निङ भन्दा उहाँ सुन्नुहुन्न, 4-5 किलोमिटरको उहाँ हल्ला गर्नु पऱ्यो भनेपछि प्यारो चाहिँ को हुन्छ भने फेरि यतापट्टि स्थानीय सरकार भनेको हाम्रो वडा अध्यक्ष चिनीकाजी महर्जन।
डाँडामा गएर हल्ला गर्नु पर्यो। हो
सो आज टोलवासी नै उठेर त्यो ठाउँमा गएर यो ठाउँको गार्ड गर्नुपर्ने अवस्था त नआउनु पर्ने हो नि, होइन? र एउटा कुरा त्यो आउनै पर्दैन। अर्को कुरा असहमति कहाँनिर रहेको छ, क्लियर नै छ यहाँनिर, चित्त बुझाइ नहुँदाखेरि यो उदण्ड आएको हो, होइन? त्यसले गर्दाखेरि यहाँ रुँगेर बस्नुपर्ने अवस्था पनि वडावासी लगायत वडा अध्यक्षको नहोस् र यो असन्तुष्टि हुँदा हुँदै पनि राति 12 बजे उहाँको डोजर आएर यहाँ नहानिदियोस्।
मतलब समग्रमा चाहिँ समन्वय भएर जानु पर्यो, सबैजना।
समन्वय भएर जानु पर्यो र साँच्चीकै भोलि दुवैजनाको मिलनले यहाँ चाहिँ काम सुरु गर्दाखेरि नरिवल फुटाएर धुप बालेर चाहिँ काम सुरुवात स्टार्ट हुनु पर्यो। यो चाहिँ वडा अध्यक्षले पहिला पनि भन्नुभयो, फेरि फेरि वडा अध्यक्षपट्टि ढल्केछ के भनेर यहाँ सोध्नु होला, होइन? यो एकदमै गलत हुनेछ, होइन? किनभने
होइन, तपाईँको भनाइ ठिक छ, एउटा सेलरोटीलाई गोलो आकार दिनलाई दुईटा चुच्चा मिल्न पर्यो, नत्र सेलरोटीको आकार आएन।
पऱ्यो, सही, सेलरोटी भन्दैन त्यो। हो, सही हो।
ठिक छ, महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धन्यवाद।
नमस्ते।